हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा म राजन राई। अहिले म इटहरी चोकको यो विराटनगर लाइनमा छु। चिन्जान चौतारी म भर्खरै क्रस गर्दैछु भने म आज तपाईलाई यो कोशी राजमार्गको हाइवे साथी पेट्रोल पम्पबाट थोरै अगाडिबाट म तपाईलाई हाइवेबाट 1 किलोमिटर दूरीमा रहेको छधुर जग्गा, एकदमै मिलेको छधुर जग्गा, प्लटिङको जग्गा देखाउन गइरहेको छु र नम्बरी जग्गा छ। तपाईलाई मनपर्छ भने तपाईले सिधा सम्पर्क जग्गा धनीले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा जग्गा धनीको नम्बर दिएको छ र एकदमै सस्तो, यहाँ चलेको रेटभन्दा एकदमै सस्तो छ। एकदमै समस्या परेर बेच्न लाग्नुभएको छ भने छधुर भनेको कतिलाई अब मधेसमा तराईतिर चाहिँ छधुर भनेको थोरै जस्तो लाग्छ, तर छधुर जग्गा भनेको निकै ठुलो जग्गा हो र यसमा आनामा हेर्दाखेरि धुरलाई छधुरलाई आनामा हेर्दाखेरि ठ्याक्कै 3 आना 3.2 आना हुन्छ। 3 आनामा थोरै बढी 3.2 आना हुन्छ र निकै ठुलो जग्गा हो र तपाईँले राम्रो संरचना बनाउन सक्नुहुन्छ। मैले धेरै ठाउँमा देखेको छु 3 आनामा बनेको घरहरू ठुल्ठुलो राम्रो पार्किङ सहितको पनि बनाउन सकिन्छ भने अहिले म राजमार्ग छोडेर म तपाईँलाई यो ओसन पार्कको अगाडितिर लगेँ। ओसन पार्कको दक्षिण साइडबाट म तपाईँलाई भित्र लाँदैछु र इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10 डुमरटक्का भन्ने ठाउँमा छ जग्गा चाहिँ र एकदमै हाइवेबाट नजिक छ र एकदमै सस्तो रेटमा जग्गा छ र त्यसमा पनि मिल्ने ठाउँ छ भने यो बाटो चाहिँ सिधै ओसन पार्कतिर बाट दक्षिण साइडमा निस्किन्छ भने यता साइडमा चाहिँ यो साइड चाहिँ ओसन पार्क अनि तपाईँको इटहरी रङ्गशाला अनि अख्तियार दुरुपयोग आयोग अनि यो सुषमा कलेजहरू चाहिँ यतातिर पर्छ भने एकदम राम्रो लोकेसनमा छ। स्कुल कलेज अनि हस्पिटलहरू इटहरी बजारबाट एकदमै नजिक छ। यो चाहिँ ओसन पार्कको कम्पाउन्ड तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ पहिलेको एकदमै इटहरीकै पूर्वकै टप चर्चित पार्क थियो भने अहिले अरू पार्कहरू चाहिँ बनेको हुनाले मान्छेहरू अलिक कम छ भने यो बाटो सिधै पिच बाटो छ भने म तपाईँलाई अगाडि यहाँ एउटा स्कुल पनि देख्नुभयो। यो एउटा प्राइभेट स्कुल छ। स्कुलबाट थोरै अगाडि लाँदैछु र थोरै बजेट छ र राम्रो ठाउँमा जग्गा लिन चाहनुहुन्छ भने तपाईँहरूले एकदम राम्रो अवसर पनि हुनेछ यो। भने म जग्गाको लगभग आसपासमा आइपुगेको छु। यो बाटो चाहिँ ठुलो बाटो छ। यो बाटो दक्षिणतिर झर्ने हो भने चाहिँ खनारतिर निस्किनु एकदम नजिक छ। खनारको पूर्व साइडमा एउटा रिङ रोडको बाटै छ भने अब म यो बाटो छोडेर म तपाईँलाई अब यो प्लटिङको बाटोमा लगेँ र यो प्लटिङ चाहिँ पुरानो प्लटिङको बाटो हो। यो चाहिँ 12 फुटे मात्रै छ नक्सामा, जे छ त्यो भन्नुपर्ने हुन्छ र यो ड्रेन बनेको छैन। पुरानो प्लटिङहरूको ड्रेनहरू तारपोलहरू केही पनि हुन्थेन। अहिलेको मापदण्ड अनुसार चाहिँ 20 फुट बाटो हुनै पर्यो र ड्रेन अनि तारहरू हुनैपर्छ, नभए किता काटै हुँदैन। यो चाहिँ भूकम्प अगाडिको भएको हुनाले तपाईँलाई छधुरमा पछि किनेपछि घर नबन्ला, नक्सा पास नहोला भन्ने टेन्सन हुँदैन। यो चाहिँ भूकम्प अगाडिको जति पनि किता काट सकिएको छ, नयाँ मामला आउनुभन्दा अगाडिको चाहिँ यो चाहिँ सब मजाले हुन्छ, मजाले घर बन्छ, किता काट के अरे घरहरू पास हुन्छ, नक्सा पास हुन्छ र जग्गा यही हो। र यता त अलिकति एक स्टेप तलतिर पर्छ। यो चाहिँ इटहरी साइडमाथि उत्तर साइड पर्छ भने यहाँ पनि तल पनि प्लटिङहरू हुँदै गरेको यहाँ तार पोलहरू देख्दै हुनुहुन्छ। यहाँ पनि प्लटिङ बन्दैछ। यता चाहिँ उत्तर साइड पर्छ जग्गाबाट भने यतातिर चाहिँ पूर्व साइड पर्छ। यो पूर्व साइड परदेखिको घरहरू चाहिँ यो चाहिँ जिल्ला मोरङ सुन्दर हलैचा अन्तर्गत पर्छ यो भने बिचमा बुढी खोला छ र यता साइडमा हेर्नु भने गोकुलम रिसोर्टहरू ठ्याक्कै यहाँ पारिपट्टि पर्छ पूर्व साइडमा। यहाँनिर तपाईँले देख्नुभयो भने यो देख्दै हुनुहुन्छ यहाँ गोकुलम रिसोर्ट त्यहाँ एकदम नजिकै छ भने यो चाहिँ जग्गा एकदम उच्च ठाउँमा छ, डाँडामा छ र एकदम मिलेको जग्गा छ। मुख 32 फुट मुख छ भने जग्गा यतापट्टि चाहिँ दक्षिण साइडतिर पर्छ। यो चाहिँ दक्षिण साइड हो। राम्रो राम्रो लोकेसनमा सस्तो जग्गा भनेको चाहिँ लगभग यही हो, तपाईँले लिन सक्नुहुनेछ। र अघि मैले तपाईँले लिएको बाटो चाहिँ यो हो र सिधा अब पर घरबाट ठ्याक्कै यहाँ छिर्दाखेरि यस्तो छ र जग्गा चाहिँ ठ्याक्कै यही जग्गा हो। एकदम डाँडामा छ, उच्चमा छ भने यो अघि मैले तपाईँले लिएको बाटो यस्तो यहाँबाट छ भने म एउटा चोक देखाइदिन्छु, तपाईँले आफै पनि मजाले सजिलोसँग आउन सक्नुहुन्छ र 1 किलोमिटरमा थोरै मात्रै बढी यहाँसम्म सिमाना छ। निमगाछी चोक डुमरटक्का भनेर देखेको छ भने एउटा बरगाछी टोल भने चाहिँ उता जाने बाटो हो भने वार्ड नम्बर 10 वडा कार्यालय भनेर चाहिँ दक्षिणतिर छ र यो चाहिँ बरगाछी टोल जाने बाटोबाट चाहिँ मैले तपाईँले मान्छे पर हिँड्दै गरेको छ, त्यहाँ अगाडिबाट चाहिँ मैले तपाईँलाई भित्र फिल्डमा लगेको हो भने नक्सा पूर्जा यस्तो छ। 292 किता नम्बर राइट लागेको यहाँ किता नम्बर देख्नुहुन्छ भने अगाडि बाटो छ, दक्षिण मोहडा भएको देखिहाल्नुभयो र पूर्जा यस्तो छ।
र यहाँ 6 धुर क्षेत्रफल 6 धुर भनेर देख्नुभयो र नक्सा पूर्जाको फोटोकपी पनि मैले तपाईँलाई देखाइदिएको छु। र यो नम्बरी जग्गा हो। जग्गाको मूल्य चाहिँ 1,70,000 प्रति धुरले राखिएको छ भने 1,70,000 धुरको गर्दाखेरि जम्मा जम्मै मूल्य 10,20,000 हुँदो रहेछ र यसमा पनि मिल्ने ठाउँ छ। र इटहरीको बजार चोक नजिकै 10,20,000मै चाहिँ एउटा घडेरी आउँदैछ। तपाईँले सिधा सम्पर्क चाहिँ जग्गा धनीसँग गर्न सक्नुहुनेछ र रेटको विषयमा तपाईँले अझै पनि मिलाएर लिन सक्नुहुनेछ। र यो ठाउँमा चाहिँ 2,20,000ले चाहिँ जग्गा किनबेच भइसकेको छ। अनि यो नयाँ नयाँ प्लटिङमा पनि 2,20,000ले किनबेच हुँदैछ भने तपाईँले रेटको विषयमा अझै मिलाएर लिन सक्नुहुनेछ सम्बन्धित मान्छेसँग नै।